नमस्कार सधैँ चाहिँ आज पनि फेरि एउटा परीक्षामुखी कार्यक्रम जस्तै यो चाहिँ हाम्रो आन्तरिक मूल्याङ्कन अन्तर्गतका टर्मका परीक्षाहरूमा लिएको जुन परीक्षाको अङ्क हुन्छ, जसलाई हामीले कन्भर्ट गरेर सानो अङ्कमा बदलेर चाहिँ ग्रेड सिट दिनुपर्ने हुन्छ र इमिसमा पनि सोही अनुसारको नम्बर चाहिँ हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले जसरी पनि जस्तै अब 4-8 को लागि लिएको 50 पूर्णाङ्कमा लिएको परीक्षालाई हामीले 5मा लगेकै हुनुपर्छ। त्यसपछि यतापट्टि 9-10 तिर चाहिँ हाम्रो जतिमा लिए पनि अथवा 50-75 त्यसलाई पनि हामीले 3मा लगेकै हुनुपर्छ हैन। दुईटा टर्म लिएपछि 6 पूर्णाङ्कमा टोटल हुन आउँछ भने यता चाहिँ 4-8मा चाहिँ टोटलमा 10 हुन आउँछ दुईटा टर्मको गरेर। यसरी हामीले नम्बर कन्भर्ट गर्न पर्ने हुन्छ। जुन कुरा पटक पटक समस्या आइरहने, अब कति हाल्ने हो भन्ने जस्तो कुरा, कसरी चाहिँ कन्भर्ट हुन्छ भन्ने जस्ता कुराहरू चाहिँ आइरहेको हुनाले मैले यसलाई अलिकता सहजीकरण गरेर एउटा सानो एक्सेल सिट चाहिँ तयार पारेको छु र उक्त सिट वाट्सएपमा जोडिनु हुने सबैको लागि म सेयर पनि गर्छु र मैले त्यो फर्मुलासहित प्रयोग गरेर देखाएको छु, यहाँहरूलाई गर्न पनि सिकाउँछु भन्ने अभिप्रायले आज एउटा यो सानो भिडियोको लागि म लागिरहेको छु। यसमा नम्बरहरू चाहिँ हामीले 75मा लिएको 9-10 को परीक्षाको नम्बर 3मा अथवा 6मा कसरी लाने, अनि त्यसपछि 4 कक्षादेखि 8 कक्षाभित्रका 50मा लिएका परीक्षाहरूलाई 10मा अथवा 5मा कसरी लाने भन्ने कुराका बारेमा आज विशेष चाहिँ नै हेरिन्छ। अब के छ भनेदेखि जस्तै अब मैले अहिले तत्कालको लागि एउटा सिट यहाँ रेडी पारेको छु। यहाँनिर चाहिँ हामीले नम्बर कन्भर्टेबल भनेर एउटा बनाएको छु मैले। यहाँनिर हामीले लगभग दुईटा मात्रै तरिकाका नम्बरहरू विशेष गरी बदल्छौँ। जस्तै अब यो 9-10मा हुने यो 75, 11-12सम्म भनौँ न, त्यो नम्बरलाई हामीले 6मा अथवा 3मा र 50मा लिएका 4-8 भित्रका नम्बरहरूलाई 10मा अथवा 5मा कन्भर्ट गर्ने प्रोसेस चाहिँ लाग्छौँ। जस्तै अब मैले 9-10 को लागि एउटा बनाइहेरेँ। यहाँ चाहिँ अब 75मा उसले कति पनि पाउन सक्छ नि, जस्तो 23 भयो, 45 भयो, 67 भयो, होइन 25 भयो, समथिङ यस्तै यस्तै जे पनि नम्बर हुनसक्छ। अब यसलाई हामीले के गर्न सक्छौँ भनेदेखि जस्तो सूत्र हामीले यो कोठामा लगाउँछौँ होइन, यहाँ लगाउँछौँ। मेरो रोमनाइजमा छ, म इङ्ग्लिस फन्टमा गएँ। यस्तो छ। अब यहाँ सबभन्दा सुरुमा फर्मुला लगाउने बेलामा सुरुमा हामीले बराबर प्रयोग गर्छ र बराबर गरेपछि प्राप्ताङ्कलाई हामीले पहिला सेलको जुन सेलमा हामीले प्राप्ताङ्क चढाएको छ त्यही नम्बरको पहिलो सेलमा हामी एकचोटि क्लिक गर्छौँ। यो प्राप्ताङ्क आयो। अब यसलाई हामी कुनै लक गर्दैनौँ, किनभने हामीले प्रत्येक विद्यार्थीको नम्बर त डिफ्रेन्ट छ, त्यो चाहिँ तल तल सर्नुपर्ने हुन्छ। त्यो हुनाले हामीले त्यसलाई लक नगरिकन छोड्छौँ। र अब हामीले कतिमा लानुपर्ने हो त त्यो पूर्णाङ्क चाहियो नि त होइन। त्यो भएर यसलाई चाहिँ के गर्ने, मल्टिप्लाई गर्ने। त्यसपछि अब हामीले 75 को मा प्राप्त भएको नम्बरलाई चाहिँ एकछिनका लागि 6मा लानु छ भनेदेखि जस्तो 6 लेखेको सेललाई एकचोटि क्लिक गर्नु पऱ्यो, माथि यो पूर्णाङ्क छ। अब यो चाहिँ हामी कतिखेर पनि बदल्दैनौँ। बदल्दैनौँ भनेदेखि के गर्नु पऱ्यो, हामीले F4 थिचेर यसलाई चाहिँ लक गर्नु पऱ्यो। यसरी डलर साइनले लक गर्छ र डिभाइड गर्नु पऱ्यो। अब हामीले डिभाइड थिचियो र अब हामीले परीक्षा लिएको चाहिँ कति पूर्णाङ्कमा हो होइन, त्यो गर्दाखेरि हामीले 75मा लिइरहेको छ भनेदेखि 75 गरिदिने र यसलाई पनि फिक्स गर्नु पऱ्यो, भनेको लक गर्नु पऱ्यो। यसरी गरेर इन्टर गरियो भने यो हाम्रो चाहिँ 23 अङ्क पाएको व्यक्तिको नम्बर चाहिँ 6मा ल्याउँदा 1.84 हुन आउँछ। यसरी हामीले एउटा व्यक्तिको गर्ने बित्तिकै अब यो चाहिँ के गर्न सकिन्छ, यसरी कपी डाउन गरेर फिल एन्ड निलबाट चाहिँ जम्मेको भर्न पनि सकियो। अब त्यही सूत्र अब यहाँ कसरी कपी गर्ने होइन, जस्तै अब यो गऱ्यो भने त हामीले यतापट्टि सेल लक गरेको चिजहरू त्यो अघिकै ठाउँतिर जान्छ होइन। त्यसलाई के गर्नु पर्यो, फेरि पनि हामीले यसलाई कन्ट्रोल सी गरेर ल्याउँ, ठिक छ, यहाँ ल्याउँदा पनि मिल्छ यसो गरी होइन। यहाँ गएर भी पनि गऱ्यो, तर अब यसले चाहिँ यसको चाहिँ लिङ्क चाहिँ कुन सेलसँग छ भनेर यहाँ हामीले फर्मुलामा क्लिक गऱ्यो भने देख्छ नि त होइन। भनेको नम्बर चाहिँ सही ठाउँमा छ, तर हाम्रो चाहिँ पूर्णाङ्क चाहिँ फरक ठाउँमा छ। अब हामीले त्यो 6मा प्राप्त भएको नम्बरलाई हामी 3मा लान्छौँ भनेदेखि अब हामीले के गर्नु पऱ्यो, यो C3 वाला नम्बरलाई चाहिँ हामीले बदलेर होइन यो चाहिँ D3मा लैजानु पऱ्यो। भनेपछि सीलाई मेटेर यसलाई चाहिँ D बनाइदिउँ होइन। अब त्यसपछि यतापट्टिको चाहिँ यो 6लाई देखाउनु पर्ने हुन्छ, यसलाई चाहिँ C बनाउनु पऱ्यो, बीलाई चाहिँ C बनाउनु पऱ्यो। यसरी C बनाइयो। अब के भयो भनेदेखि हाम्रो C4मा भएको यो 1.
84 नम्बर चाहिँ हैन हाम्रो 3 पूर्णाङ्कमा बदल्दाखेरि हैन परीक्षा लिएको पूर्णाङ्क चाहिँ 6 भयो भनेदेखि त्यसको नम्बर चाहिँ कति आउँछ भन्ने हामीले फर्मुला रेडी गर्यो। अब यसलाई एकचोटि इन्टर गरौँ। यसो गर्दाखेरि यो 0.92 हुन आउँछ। अब हाम्रो यहाँ फुल पूर्णाङ्क हालेर हेरौँ यदि यो काम भयो कि भएन। जस्तै मैले यहाँनिर 75 हालेँ भनेदेखि के हुनु पर्यो, त्यो 6मा आउनु पर्यो, यो 3मा आउनु पर्यो। मैले इन्टर गरेँ, यो 6मा आयो, 3मा आयो। यसरी हामीले सहजै चाहिँ यो फर्मुला चाहिँ क्रिएट गर्न सक्छ। अब यसलाई चाहिँ हामीले जति पनि मान्छेहरूको नम्बर चाहिँ छ, आफ्नो विद्यार्थीको चाहिँ जति सङ्ख्या छ त्यो अनुसार हामीले यसलाई नम्बर इन्ट्री गरेर चाहिँ बनाउन सकियो। र अब यही चिज यतापट्टि पनि कपी गर्नु पर्यो हामीले भनेदेखि अब जस्तै यहाँ पनि अब त्यस्तै बनाइदिउँ न 50मा पनि। अब यहाँ पनि ल 34, 23, 43 होइन 12, 44, 33 फर इक्जाम्पल यस्तै टाइपको नम्बरहरू भयो। अब हामीले यहाँ पनि अघिको जसरी के गर्नु पर्यो, फेरि पनि फर्मुला लगाउनु पर्यो होइन। अब यसो गर्दाखेरि के गर्नु पर्यो, बराबर पहिला, त्यसपछि विद्यार्थीले पाएको प्राप्ताङ्क नम्बर है यो सेल, त्यसपछि मल्टिप्लाई गर्नु पर्यो, सिफ्टसँग 8 गऱ्यो भने मल्टिप्लाई हुन्छ। त्यसपछि अब हामीले लानुपर्ने पूर्णाङ्क कति हो त भन्दाखेरि हामीले 50मा लिएकोलाई अब टर्ममा चाहिँ ग्रेड सिट दिनु पर्यो भने त टोटलमा 50मा दिनुपर्छ। 50मा दिँदाखेरि हाम्रो 36 र 4 र 36 गर्दा 40 हुन्छ। अनि बाँकी 10 पूर्णाङ्कको चाहिँ हाम्रो परीक्षा प्रणालीबाट लिएको मार्कलाई गणना हुने हुँदा टोटलमा 50 पुर्याउनु पर्ने हुँदाखेरि अनि हामीले 10मा लिनुपर्ने हुन्छ। त्यो हुँदा अहिलेको लागि यो 10, त्यसपछि यसलाई फिक्स गरौँ, यसलाई F4ले लक हुन्छ र त्यसपछि डिभाइड साइन लगाएँ मैले। अब हामीले परीक्षा लिएको पूर्णाङ्क कति हो त भन्दा 50। अब यसलाई पनि फिक्स गर्नुपर्छ, किनभने यदि फिक्स गरिएन भने त्यो पनि तल तल झर्दै आउँछ र नतिजा चाहिँ गलत हुन आउँछ। यसरी फिक्स गरिदिनुपर्छ र इन्टर गरेँ मैले। अब यसो गर्दा हाम्रो के भयो त, यो चाहिँ हाम्रो 34 आउनु भनेको 6.8 हो भनेर यसले रिजल्ट निकाल्यो। यसरी हामीले कपी डाउन गर्दा जतिसम्म छ त्यति नै गर्न सकियो। जस्तै अब यसैलाई फेरि 5मा कसरी लाने होइन, बराबर गरियो, फेरि विद्यार्थीले पाएको प्राप्ताङ्क यहाँ छ, 10मा पाएकोलाई 5मा लानु पऱ्यो नि त होइन। अब नेक्स्ट फाइनल चाहिँ इक्जाममा 10मा लानु पर्दाखेरि त पहिलो टर्मको त अब 5मा गणना हुनु पऱ्यो, त्यसपछि दुईटालाई जोडिनु पऱ्यो। त्यो गर्दाखेरि यहाँनिर आएपछि हामीले सिफ्टसँग 8 गरेर मल्टिप्लाई गरियो। त्यसपछि अब कतिमा लानु छ हामीलाई, 5मा लानु छ। यसलाई फिक्स गर्नु पऱ्यो, पहिला यहाँ 4 थिच्नु पऱ्यो, त्यसपछि फेरि डिभाइडको साइन लगाउनु पऱ्यो। र हामीले परीक्षा कतिमा लिएको, अब किनभने अहिले त 10मा लिएको भनेर हामीले यहाँ चाहिँ नम्बर चाहिँ बदल्दैछौँ नि त। त्यसपछि यो हाम्रो 6.8 भनेको त 10मा हो, भनेपछि यसलाई हामीले 5मा लानु पऱ्यो भने अब के गर्नु पऱ्यो, 5 हामीले दिइसक्यौँ उसलाई, अब डिभाइड पनि गरिसक्यो, अब पूर्णाङ्क 10 देखाइदिनु पऱ्यो र यसलाई हामीले फिक्स गर्नको लागि लक F4 थिच्नु पऱ्यो। इन्टु गर्दाखेरि अब हामी यहाँ फुल पूर्णाङ्क हालेर हेरौँ के हुन्छ। जस्तै यहाँ 50 हालेँ मैले, इन्टर गर्न साथ त्यो 10मा गयो, त्यो 5मा गयो। यसरी हामीले चाहिँ नि के गर्न सकिन्छ त, नम्बरलाई सजिलै कन्भर्ट गर्न सकिन्छ। यदि यो फर्मुला जानियो भनेदेखि हामीले चाहिँ त्यो नम्बर कसरी कन्भर्ट गर्ने होइन, परीक्षाको बेलामा अब ग्रेड सिट दिने बेलामा अब चाहिँ अघिल्लोचोटि लिएका टर्महरूको परीक्षाको नम्बरहरूलाई कसरी चाहिँ नि फाइनल टर्ममा अथवा चाहिँ इमिस भर्ने बेलामा चाहिँ 4, 36, 10मा कसरी नम्बरिङ गर्ने भन्ने बारेमा 10मा लाने नम्बरका बारेमा जहिले पनि समस्या आइरहेको हुन्छ। त्यो 10को नम्बर हामीले यही टर्मको परीक्षाहरूलाई यही टाइपले दुईचोटि गरेपछि हाम्रो के हुन्छ त, दुईवटा टर्मको परीक्षाहरू सकिन्छ होइन। यसरी चाहिँ हामीले लान सकिन्छ। र यो एक्सेल सिट यदि आवश्यक हुनेहरूलाई मैले चाहिँ नि वाट्सएपको माध्यमबाट दिन्छु र मेरो नम्बर 9841401086 हो। र यहाँहरूले मेरो च्यानल मार्फत पनि जोडिएर लाइक अथवा कमेन्ट अथवा सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा छ होइन। र भिडियोको लागि र नयाँ भिडियोको कुनै आवश्यकता हुँदा पनि विद्यालयसँग सम्बन्धित भिडियोहरू चाहिँ नेक्स्ट अर्को पनि बनाउने प्रयास गर्नेछु भन्दै आजको यो टेबल कन्भर्ट गर्ने, नम्बर कन्भर्ट गर्ने तरिका यहाँहरूलाई बताएँ। हस्, यति भन्दै आजको भिडियो चाहिँ यहीँ समाप्त गर्छु। धन्यवाद।